भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो बीबीएस फर्स्ट इयरको पार्सियल इक्जामको चाहिँ तयारी गर्दै हुनुहुन्छ। पार्सियल इक्जामको मात्र तयारी गर्दै हुनुहुन्छ भनेर चाहिँ तपाईहरुको लागि मात्र भन्न खोजेको होइन साथीहरू। बीबीएस फर्स्ट इयरको जुनसुकै सालमा पनि तपाईहरु जबसम्म चाहिँ सिलेबस चेन्ज हुँदैन है, जबदेखि हामीहरुको नयाँ सिलेबस लागू भएको छ त्यहाँदेखि जबसम्म सिलेबस चेन्ज हुँदैन तबसम्म चाहिँ MGT 201 business English अथवा भन्न सक्नुहुन्छ बिजनेस कम्युनिकेसनको चाहिँ तपाईहरुको सबै सालमा चाहिँ काम लाग्ने एकदमै महत्त्वपूर्ण भिडियो साथीहरु, एकदमै महत्त्वपूर्ण टपिक हो how to right articles अथवा प्याराग्राफ राइटिङ भनेर पनि भन्न सक्नुहुन्छ। अब हामीहरुले चाहिँ प्याराग्राफ राइटिङ कसरी गर्ने या चाहिँ आर्टिकल्स कसरी लेख्ने भन्ने कुरा चाहिँ यो भिडियोबाट हामीहरु सिक्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै जानकारीमूलक हुनेछ, त्यही भएर चाहिँ एकदमै धैर्यताका साथ भिडियो पुरा हेर्नुहोला। हामीहरु अगाडि बढौँ। हामीहरुको चाहिँ यो राइटिङ प्रोसेस अन्तर्गत सोध्छ, ग्रुप बीमा सोधिने हो। क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 12 बीचमा चाहिँ तपाईहरुलाई 5 मार्क्समा चाहिँ यो सोधिने गर्दछ प्याराग्राफ राइटिङ। अनि how to right articles अथवा प्याराग्राफ भनेर सोधिन सक्छ। यसमा चाहिँ हामीहरुको फर्मेट के हुन्छ भने चाहिँ पहिला हेडिङ लेख्नुपर्ने हुन्छ। हेडिङ अन्तर्गत हामीहरुले थाहा पाउनुपर्ने कुरा के हो भने साथीहरु क्वेसनमा नै दिएको हुन्छ हेडिङ है। यदि क्वेसनमा नदिएको भए चाहिँ दिएको क्लुको आधारमा आफै छोटो र क्याची टपिक बनाउने, अट्र्याक्टिभ टपिक बनाउने। मैले नेपालीमा अलरेडी मिलाएर लेखिदिएको छु साथीहरु, सबैले बुझ्ने ल्याङ्ग्वेजमा, आशा छ बुझ्नु भएको होला हेडिङ भनेपछि कस्तो हुनुपर्छ। यदि बुझ्नु भएको छैन भनेपछि मैले पछाडितिर डिटेलमा बनाएर राखिदिएको छु, त्यो पनि हामीहरू एकछिनपछि बिस्तारै हेर्नेछौँ। र त्यसपछि हामीहरूले स्टेप 2 मा लेख्नुपर्ने हुन्छ, इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। जस्तै इन्ट्रोडक्सन दिँदाखेरि के हुनुपर्छ भनेपछि हेडिङको बारेमा अलिकति बढाइ चढाइ लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि मेन डेफिनेसन चाहिँ लेख्न छुटाउनु हुँदैन। जस्तै कुनै पनि तपाईलाई टपिक दिएको छ या युजेज अफ मोबाइल फोन हैन, या तपाईहरुलाई education, importance of education, simple भनिरहेको छु म है, इक्जाममा तपाईहरुलाई प्राय अलिकति सजिलो गरेर सोधिया हुन सक्छ। अनि या कुनै तपाईहरुलाई अर्को के भनेको छ, कोभिड-19 मा चाहिँ तपाईहरुको impact of using mobile phone हैन, यस्तो कुराहरुको चाहिँ तपाईहरुले अलिकति कसरी असर भयो, के भयो र त्यो खासमा के हो। चाहिँ तपाईहरुलाई क्लाइमेट चेन्ज भनेर सोधियो, क्लाइमेट चेन्ज भनेको के हो, यस्ता कुराहरु चाहिँ तपाईहरुले इन्ट्रोडक्सनमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीहरुलाई बडी पार्ट भनेर अलिकति डिस्क्राइब गर्नु होला, बडी पार्ट भनेर चाहिँ नलेख्नु होला, तर बडी पार्टमा चाहिँ तपाईहरुले डिस्क्राइब गर्नु होला स्टेप 3 मा। बडी पार्टभित्र के के कुराको डिस्क्राइब गर्ने तपाईहरुले, क्यारेक्टरिस्टिक र फिचर्सहरु है, के को टपिकको, जे तपाईहरुलाई टपिक सोधेको त्यसको बारेमा, एडभान्टेज र डिसएडभान्टेजहरु, इम्पोर्टेन्स जस्ता कुराहरुको चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ है। अनि अर्को छ फाइदा बेफाइदा नहुने टपिक छ, जस्तै दसैँ तिहार र अन्य त्यस्ता कुराहरु है। त्यति बेला चाहिँ के गर्ने, ती पर्वहरु वा टपिकमा भएको कुरा किन भएको हो हैन, यदि हुन्थेन भने चाहिँ के अवस्था सिर्जना हुन्थ्यो वा भएर चाहिँ के हुँदैछ जस्ता कुराहरुको डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै दसैँ तिहार भने नि दसैँ चाहिँ के कारणले हुँदैछ, यदि दसैँ चाहिँ हामीहरूले मनाउँदैनथ्यौँ भनेपछि चाहिँ के हुन्थ्यो, समाजमा कस्तो असर पर्थ्यो भन्ने कुराहरू चाहिँ हामीहरूले त्यहाँ चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ मेन बडी पार्टमा। त्यसपछि स्टेप 4 मा हामीहरूले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन अन्तर्गत चाहिँ साथीहरू सोलुसनहरू अथवा रेमेडिजहरू है, वा टपिकको निष्कर्षमा चाहिँ के हुन गयो, यदि हामीहरूले दसैँ तिहार मनाएर चाहिँ हामीहरूलाई के फाइदा हुन्छ, फाइदा के हुन्छ, हामीहरूको कन्क्लुजनमा के हुन्छ, टाढा टाढा छरिएका आफन्तहरू चाहिँ एक आपसमा मिल्छन् भन्ने कुरा चाहिँ सहिष्णुता कायम हुन्छ। यस्ता कुराहरू चाहिँ अलिकति लेख्नुपर्ने हुन्छ, कुराको बारेमा चाहिँ डिस्क्राइब गर्ने हो। या तपाईहरुले के गर्नु होला, सजेसनका कुराहरू लेख्नु होला। क्लाइमेट चेन्ज चाहिँ यो कारण यस्तो यस्तो गरेपछि चाहिँ क्लाइमेट चेन्ज अलिकति रोकिन्थ्यो कि, यस्ता कुरा चाहिँ नगर्नु होला भनेको चाहिँ सजेसन चाहिँ दिनुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो फर्मेट हुन्छ। अब यसलाई चाहिँ हामीहरू अलिकति हेरौँ, पछाडि पनि छ। ल अब हेरौँ 2077 बीबीएस फर्स्ट इयरमा सोधिएको एउटा क्वेसन रहेछ। यसमा चाहिँ क्वेसन नम्बर 12 मा सोधेको छ। मैले भने साथीहरू तपाईँलाई क्वेसन नम्बर 9 देखि 12 को बिचमा चाहिँ क्वेसन सोध्ने गर्दछ। With the help of the following clue develop a paragraph for the title climate चेन्जको बारेमा 6 मार्कमा सोधेको छ साथीहरू, या 5 मार्क्समा या 6 मार्कमा है। तपाईहरुलाई यो प्याराग्राफ राइटिङ अथवा आर्टिकल्स लेख्न चाहिँ सोधेको हुन्छ। अब यसमा हामीहरूलाई क्लु दिएको छ, dot dot a burning and pressing issue of the भनेर यो चाहिँ तपाईँहरू ठ्याक्कै हेर्नु होला साथीहरू, स्क्रिनसट गरेर सर। र त्यसपछि अब हामीहरूले लेख्दाखेरि के गर्नु, क्लु दिएको छ, टपिक दिएको छ है। कुनै कुनैमा के हुन्छ, टपिक दिएको हुँदैन, तपाईँलाई खालि क्लु मात्र दिएको हुन्छ। टपिक पनि आफूहरूले एउटा यो क्लु पढेर चाहिँ एउटा सुहाउँदो टपिक आफूहरूले लेख्नुपर्ने हुन्छ। अब क्लाइमेट चेन्जको बारेमा तपाईँहरूले जहाँबाट इन्टरनेटबाट खोजेर हुन्छ कि जहाँबाट खोजेर पनि लेख्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँहरूलाई अलि नमिलेको जस्तो लाग्छ भने चाहिँ मैले यहाँ मिलाएर लेखिदिएको छु, यो पनि तपाईँहरू सार्न सक्नुहुन्छ। म चाहिँ पढ्नतिर त्यति लागेन किनभने भिडियो पनि लामो हुन्छ, तपाईँहरूलाई पनि कति पढेको होला कति बोलेको होला भन्ने जस्तो लाग्न सक्छ। त्यही भएर यो हामीहरूले फ्री राइटिङ सरस्वती बुझ्ने र आफैले मिलाएर लेख्ने कुरा हो है। फर्मेट मात्र राम्रोसँग बुझ्नु होला, फर्मेट चाहिँ गलत नगर्नु होला, किनभने तपाईँहरूले फर्मेट सही लेख्नु भएको छ, बिचमा तपाईँहरूले जस्तो सुकै ल्याङ्ग्वेज मिलाएर लेख्नुहुन्छ भने पनि लेखेको नम्बर दिने हो, सरस्वती हेर्नु होला। त्यसपछि हामीहरूको पछाडि छ ल, जो हामीहरूको यो दुईवटा प्याराग्राफ छ बिचमा, यो चाहिँ हामीहरूको बडी पार्ट हो है साथीहरू, सरस्वती स्क्रिनसट गर्नु होला। अनि हामीहरूको लास्टमा चाहिँ हेर्नु कन्क्लुजन पार्ट छ। कन्क्लुजनमा चाहिँ के हुन्छ, we all have to take part and try to stop global warming. Global warming रोक्नको लागि चाहिँ, अनि and other reason for climate change, if the situation goes on very soon living thing on earth will become extinct due to the high temperature. If we could contributed to control global warming, the world temperature would fall and this world would be a safer place to live on भन्छ है। यदि हामीहरूले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज रोक्न सक्यौँ भनेपछि हाम्रो यो धरती चाहिँ एकदमै बस्न योग्य हुनेछ, नत्र भने ग्लोबल वार्मिङ बढेर चाहिँ हाई टेम्परेचर भएको कारणले चाहिँ हामीहरूलाई बस्न योग्य हुने छैन भन्ने कुरा चाहिँ लास्टमा कन्क्लुजनमा लेख्न सक्नुहुन्छ। यसरी हामीहरूको आर्टिकल्स अथवा प्याराग्राफ राइटिङ लेख्न सक्नुहुन्छ। अब तपाईँहरू आर्टिकल्स भन्ला चाहिँ आर्टिकल्स भनेको त समाचार हो भनेर भन्नु होला है। समाचार लेख्ने तरिका पनि यही हो साथीहरू। पहिला के हुन्छ, वाइको, हाउको, वाटको, के भयो, कसरी भयो अनि किन भयो, यी कुराहरूको आन्सर दिने हो है। मतलब भन्न खोजे इन्ट्रोडक्सन पार्ट दिने, बडी पार्ट दिने, टपमा एउटा हेडिङ दिने, लास्टमा चाहिँ कन्क्लुजन लेखिदिने। तरिका यही हो डिस्क्राइब गर्ने। कुनै कुरा पनि तपाईँहरू कन्फ्युजन नहुनु होला। यदि कुनै पनि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भनेपछि कमेन्ट गर्नुहोला। सकेसम्म साथीहरू म सबै कमेन्टहरू एकदमै हेरेको हुन्छु। तपाईँहरूको सुझाव अनुसार नै मैले एजुकेसनल कन्टेन्टहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। तपाईँहरूलाई डाइरेक्ट मसँग जोडिन इच्छा छ भनेपछि हाम्रो फेसबुक पेज चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, अनि त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले फेसबुक पेजको माध्यमबाट चाहिँ मसँग डाइरेक्ट कनेक्ट हुन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला र जानकारीमूलक पनि लागेको होला भन्ने मैले अपेक्षा गरेको छु। यसका साथै यो भिडियोको हामीहरू अन्त्यमा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।